नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। हामी एनइबीको बोर्ड एक्जामको धेरै नजिक आइसक्यौँ। लास्टचोटि भए पनि प्र्याक्टिस गरौँ भिक्टर्स मेयर्स मेथड र हफमेन्स मेथड। हामीलाई यसले 5 मार्क्स दिन सक्छ। धेरैचोटि हामीले प्र्याक्टिस गरिसकेका छौँ भिक्टर मेयर्स मेथड, हफमेन्स मेथड। एकचोटि अन्तिमचोटि रिभिजन गरौँ। कपी लिएर रेडी हुनुहोस्। हेर्नुहोस्, अब भिक्टर मेयर्स मेथडमा के हुन्छ? 1 degree, 2 degree, 3 degree अल्कोहललाई distinguish गर्ने मेथड हो। जस्तै सपोज एउटा तिनवटा टेस्ट ट्युब छ। हेर्नुहोस्, तिनवटा टेस्ट ट्युबमा थ्री टाइप्सको अल्कोहल राखिएको छ। सपोज गरौँ, कुनैमा 1 डिग्री होला, कुनैमा 2 डिग्री, कुनैमा 3 डिग्री होला। अब कुन डिग्रीको अल्कोहल हो, त्यो आइडेन्टिफाई गर्ने एउटा टेक्निक छ, जुन टेक्निकलाई भनिन्छ भिक्टर मेयर्स मेथड। अब हेर्नुहोस्, यो भिक्टर्स मेयर्स मेथडमा हाल्ने रियाजेन्टहरू याद गर्नुहोस्, सिरियल्ली याद गर्नुहोस्। सबैभन्दा फर्स्ट रियाजेन्ट हालिन्छ रेड फोस्फोरस र आयोडिनको मिक्सचर। सेकेन्ड स्टेपमा हालिन्छ alcoholic silver nitrite solution, AgNO2 solution र थर्ड स्टेपमा हालिन्छ नाइट्रस एसिड र फाइनल्ली रिजल्टिङ सोल्युसनलाई अल्कलाइन बनाउनलाई एक्वियस केओएच हालिन्छ। यी तिनवटै टेस्ट ट्युबमा चाहिँ ती रियाजेन्टहरू हालिन्छ र फाइनलमा हामीले यहाँ बन्ने कलरबाट कुन चाहिँ टाइप्सको अल्कोहल छ भन्ने आइडेन्टिफाई गर्छौँ। हेर्नुहोस्, अब ब्लड रेड कलर, जुन टेस्ट ट्युबमा रेड कलर फर्मेसन हुन्छ, त्यो टेस्ट ट्युबको अल्कोहल प्राइमेरी अल्कोहल, सिम्पल। जुन टेस्ट ट्युबमा ब्लू कलर फर्मेसन हुन्छ, त्यो टेस्ट ट्युबको अल्कोहल सेकेन्ड डिग्री अल्कोहल र जुन टेस्ट ट्युबमा कलरलेस सोल्युसन हुन्छ, त्यो अल्कोहल थर्ड डिग्री अल्कोहल। यसरी हामीले कलरबाट कुन चाहिँ टाइप्सको अल्कोहल छ भन्ने आइडेन्टिफाई गर्न सकिन्छ भिक्टर्स मेयर मेथडबाट। अब जसलाई सिम्पल तालले जेनरल रियाक्सनमा हेरौँ हामीले भिक्टर्स मेयर मेथड। अब एउटा जेनरल फर्मुला, यो प्राइमेरी अल्कोहलको जेनरल फर्मुलामा रेड फस्फोरस र आयोडिनको मिक्सर हाल्दा ओएच फङ्सनल ग्रुप रिप्लेस हुने हो। यति बुझ्नुहोस् है। सेकेन्ड डिग्री अल्कोहल होस्, थर्ड डिग्री अल्कोहल होस्, प्राइमेरी, सेकेन्डरी, टर्सरी अल्कोहल जहाँ ओएच ग्रुपलाई रिप्लेस गरिदिन्छ आयोडिनले। हेर्नुहोस्, एकैचोटि हेर्नुहोस्, तिनटैमा आयोडिनले रिप्लेस गरिदिन्छ। त्यसपछि सेकेन्ड स्टेपमा हामीले राख्छौँ alcoholic silver nitrite solution, AgNO2 solution राख्छौँ तिनटैमा। र अब यो आयोडिनलाई यसरी ओएच रिप्लेस भएर आएको आईलाई चाहिँ एनओ टूले रिप्लेस गरिदिन्छ। सिम्पल तालले हेर्नुहोस्, जहाँ आई छ त्यहाँ एनओ टू राखिदिनुहोस्, आईको ठाउँमा एनओ टू राख्नुहोस्। यो प्राइमेरी आयोडो अल्केन, यो प्राइमेरी नाइट्रो अल्केन बन्न जान्छ भने यो secondary iodo alkane, secondary nitro alkane, tertiary nitro alkane यसरी फर्मेसन हुन जान्छ। यसरी त्यसपछिको स्टेप याद गर्नुहोस्, नाइट्रस एसिड हालिएको छ। हेर्नुहोस् है, एचएनओ टू याद गर्नुहोस्। नाइट्रस एसिड हाल्दाखेरि जुन नाइट्रो अल्केन बन्यो, त्यहाँबाट वाटर इलिमिनेट हुनुपर्छ, जसको लागि चाहिँ यहाँ दुईवटा हाइड्रोजन छ। यो दुईवटा हाइड्रोजन र यो अक्सिजन मिलेर वाटर इलिमिनेट हुन्छ। अब आरसिएनओ टू छँदैछ, दुईवटा एच निस्केको छ, सीसँग दुईवटा बोन्ड दिनुहोस् अनि यन, अनि यहाँ के रह्यो त? ओएच, जुन एसिडलाई भन्छ नाइट्रोलिक एसिड। यो स्ट्रक्चर बिग्रिराखेको हुन्छ, प्र्याक्टिस गर्नुहोस्। सी र यनमा डबल बोन्ड फर्मेसन हुन्छ र ओएच ग्रुप यहाँ हुन्छ। दुईवटा एच रिप्लेस भएको कारणले गर्दा दुईवटा बोन्ड यहाँ फर्मेसन हुन्छ, नाइट्रोलिक एसिड। त्यसपछि फाइनल स्टेपमा हालिदिनुहोस् aqueous KOH solution, sorry, aqueous KOH solution add गर्दाखेरि त्यहाँ फर्मेसन हुन्छ ब्लड रेड कलर। रेड कलरले हामीलाई 1 डिग्री अल्कोहलको इन्फर्मेसन दिन्छ भने अब 2 डिग्री अल्कोहलमा हेर्नुहोस्, सेकेन्ड डिग्री नाइट्रो अल्केन बनिसकेपछि यसको रिप्लेस गर्ने हाइड्रोजन एउटा छ र यहाँबाट ओएच र यो एच मिलेर वाटर निस्किन्छ। एउटा एच रिप्लेस भएर सी र यनमा एउटा बोन्ड फर्मेसन गर्नु र यहाँ ओ बाँकी छ, डबल बोन्ड ओ एनओ टू सार्दिनु। यो स्युडो नाइट्रोलको स्ट्रक्चर नबिगार्नुहोस्। त्यसपछि एक्वियस केओएच एड गर्दा अल्कालाइन बनाउँदा कलर हेर्नुहोस्, ब्लू कलर फर्मेसन भएमा second degree alcohol. Similarly third degree अल्कोहललाई गर्दै जानुहोस्। जब नाइट्रस एसिड हाल्नुहुन्छ, त्यहाँ रियाक्सन हुँदैन, किनभने यसले रिप्लेस गर्ने हाइड्रोजन छैन यहाँ। त्यसपछि अल्कालाइन बनाइदिनुहोस् एक्वियस केओएच हालेर कलरलेस सोल्युसन बन्छ भने that alcohol is 3 degree alcohol। Simple छ, कलर हेरेर छुट्याउने हो। ब्लड रेड, ब्लू र कलरलेस, यतिबाट हामीले 1 degree, 2 degree, 3 degree alcohol identify गर्न सक्छौँ। र नाइट्रोलिक एसिड र स्युडो नाइट्रोल, यो स्ट्रक्चर राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। अब यसरी नै एक्जाममा propane one ol, propane two ol, 3 degree अल्कोहलको naming गरेर दियो भने प्रोपेन वान ओल दिएको छ भने आरकोलाई चेन्ज गरिदिनुहोस्, प्रोपेन वान ओलै राखिदिनुहोस्, किनभने चेकिङ गर्दाखेरि नम्बर काट्न सक्छ। प्रोपेन वान ओल छ भने स्ट्रक्चर प्रोपेन वान ओल बनाएर देखाउनुहोस्। अल्काइल ग्रुप मात्रै फरक हुने हो। ओएच जुन फङ्सनल ग्रुप छ, त्यहाँ चाहिँ आयोडिनले रिप्लेस गर्छ, नाइट्रो ग्रुपले रिप्लेस गर्छ र यसरी रियाक्सन हुँदै जान्छ। प्रोपेन टु ओल 2 डिग्री हो भने प्रोपेन टु ओल बनाएर स्ट्रक्चर दिनुहोस्। यसरी प्रोपेन टु ओल छ भने प्रोपेन टु ओल बनाएर यहाँ आरको ठाउँमा CH3 CH3 राखेर एक्जाम्पल दिनुहोस्। यसरी हामीले भिक्टर मेयर्स मेथडबाट डिस्टिङसन गर्न सक्छौँ 1 degree, 2 degree and 3 degree alcohol। एकचोटि प्र्याक्टिस गर्नुहोस्, सिम्पल छ। अब हामीले आज हफमेन्स मेथड पनि लिएर आएको छौँ है। हफमेन्स मेथड चाहिँ 1 degree, 2 degree, 3 degree एमिनको सेपेरेसन गर्ने मेथड हो। यो चाहिँ मिक्सरमा हुन्छ। 1 degree, 2 degree, 3 degree amine मिक्सरमा हुन्छ, जुन मिक्सरबाट चाहिँ ती प्राइमेरी, सेकेन्डरी, टर्सरी एमिनलाई सेपरेट गर्ने प्रोसेस मेथडलाई भनेको छ हफमेन्स मेथड। हेर्नुहोस्, अब यो चाहिँ सिम्पल एउटै मिक्सरमा हुन्छ। तिनटै टाइप्सको एमिन, 1 degree, 2 degree, 3 degree एमिनको यो मिक्सर हुन्छ, जुन मिक्सरबाट चाहिँ अब सेपरेट गर्नु छ, पालै पालो 1 degree, 2 degree, 3 degree एमिनलाई सेपरेट गर्नु छ भने त्यो मिक्सरमा एउटा केमिकल हाल्नुपर्छ। त्यो कम्पाउन्ड याद गर्नुहोस् र फर्स्ट स्टेपमा हामीले त्यो याद गर्नुहोस्। प्रिन्सिपलमा हामीले एउटा केमिकल हाल्नुपर्छ, डाइइथाइल अक्जालेट। फर्स्ट यही याद गरिहाल्नुहोस् है, डाइइथाइल अक्जालेट। हेर्नुहोस्, डाइइथाइल अक्जालेट भन्ने केमिकल हाल्दा त्यो मिक्सरमा भएको प्राइमेरी एमिनले, प्राइमेरी एमिनको जेनरल फर्मुलाबाट देखाइदिनुहोस्, RNH2 primary amine छ, जुन प्राइमेरी एमिनले रियाक्ट गर्छ यो डाइइथाइल अक्जालेटसँग। डाइइथाइल अक्जालेट नोट गर्नुहोस्। डाइइथाइल अक्जालेटसँग प्राइमेरी एमिनले रियाक्ट गरेर अब के प्रडक्ट बन्छ भने यहाँबाट बोन्ड ब्रेक गरिदिनुहोस् है। डाइइथाइल अक्जालेटको दुइटै मोलिक्युलबाट दुइटै बोन्ड यसरी ब्रेक गरिदिनुहोस्। जुन बोन्ड ब्रेक हुन्छ, C2H5OH, C2H5OH, replace गर्ने दुईवटा हाइड्रोजन भएको कारणले गर्दा डाइइथाइल अक्जालेटको दुइटै बोन्ड ब्रेक भएर साइड प्रोडक्ट बन्न जान्छ, एउटा साइड प्रोडक्ट बन्न जान्छ डाइइथाइल अक्जालेट। हेर्नुहोस्, C2H5OH, ethyl alcohol, दुईवटा मोलिक्युल बन्न जान्छ साइड प्रोडक्ट। र अब बोन्ड फर्मेसन गर्नु, सिओएनबाट बोन्ड फर्मेसन गर्नुहोस् है। सिओ छँदैछ, एनएचआर जोडिदिनुहोस्, सिओएनएचआर जोडिदिनुहोस् र एउटा कम्पाउन्ड बन्छ डाइ अल्काइल अक्जामाइड। यसको नाम हुन्छ डाइ अल्काइल अक्जामाइड, जुन चाहिँ हुन्छ सोलिड कम्पाउन्ड। हेर्नुहोस्, सोलिड कम्पाउन्ड। यसरी फर्स्ट प्रिन्सिपलमा प्राइमेरी एमिनसँग रियाक्ट गर्दाखेरि डाइइथाइल अक्जालेट, डाइइथाइल अक्जालेट, यो केमिकल याद गर्नुहोस् है। First step diethyl oxalate। Diethyl अक्जालेटले primary एमिनसँग react गर्दा डाइअल्काइल अक्जामाइड, जुन चाहिँ सोलिड कम्पाउन्ड र साइड प्रोडक्ट बन्छ ethyl alcohol। Similarly 2 degree एमिनसँग यसले रियाक्ट गर्दा हेर्नुहोस् है, 2 degree R2NH लेखिन्छ सेकेन्डरी एमिनलाई, सेम केमिकल छ diethyl oxalate, COOC2H5, diethyl oxalate। Second, त्यही डाइइथाइल अक्जालेटले सेकेन्ड डिग्री एमिनसँग रियाक्ट गर्छ। अब सेकेन्ड डिग्री एमिन हो यो जेनरल फर्मुला। सेकेन्ड डिग्री एमिनसँग रियाक्ट गर्दाखेरि यसले रिप्लेस गर्ने हाइड्रोजन हेर्नुहोस् एउटा छ, यसले रिप्लेस गर्ने हाइड्रोजन हेर्नुहोस् दुईवटा छ।
त्यो कारणले गर्दा अब यो बोन्ड मात्रै ब्रेक गरिदिनुहोस् है, माथिको अक्जालेटको यो बोन्ड मात्रै ब्रेक गरिदिनुहोस्। C2H5OH एउटा साइड प्रोडक्ट बनाइदिनुहोस्, C2H5OH ethyl alcohol. अब माथि जोडिन्छ सिओएनबाट जोडिन्छ, सिओएनR2 छ है, हेर्नुहोस् 2 डिग्री एमिनमा, र तल सेम राखिदिनुहोस्। यसरी एउटा प्रोडक्ट बन्छ जसको नाम हो डाइअल्काइल अक्जामिक इस्टर, जुन चाहिँ लिक्विड कम्पाउन्ड छ, ओइली लिक्विड। यसरी डाइअल्काइल अक्जामिक इस्टर फर्मेसन हुन्छ। त्यही डाइइथाइल अक्जालेटसँग 2 डिग्री एमिनले रियाक्ट गरेर भने 3 डिग्री एमिनसँग डाइइथाइल अक्जालेटले रियाक्ट गर्दैन, किनभने यसले रिप्लेस गर्ने हाइड्रोजन छैन, नो रियाक्सन भनिदिनुहोस् 3 डिग्री एमिनसँग। र यसरी प्रिन्सिपलमा यो रियाक्सन देखाइसकेपछि अब मेथड अफ सेपरेसन दिनुपर्ने हुन्छ। मेथड अफ सेपरेसनमा अब के भन्ने त भन्दाखेरि त्यो मिक्सचरमा प्राइमेरी र सेकेन्डरी एमिनले जुन प्रोडक्ट बनायो त्यो र अनरियाक्टेड 3 डिग्री एमिन पनि छ, तीमध्ये सबैभन्दा पहिला डिस्टिलेसन प्रोसेस गरेर टर्सरी एमिनलाई त्यहाँबाट सेपरेट गरिन्छ, किनभने टर्सरी एमिनको बोइलिङ पोइन्ट अरूभन्दा धेरै कम हुन्छ। भेरी लो बोइलिङ पोइन्ट भएको कारणले गर्दा टर्सरी एमिन, अनरियाक्टेड टर्सरी एमिनलाई त्यहाँबाट सेपरेट गरिदिनुहोस् फ्रेक्सनल डिस्टिलेसन प्रोसेस गरेर। त्यसपछि सेकेन्ड स्टेपमा फिल्टरेसन गर्नुहोस्, सोलिड मास र यो लिक्विड ओइली लिक्विडलाई त्यहाँबाट सेपरेट गर्नुहोस्। सेपरेट गरिसकेपछि त्यसपछि के गर्नुहोस् त, ती सोलिड मास र लिक्विडलाई सेपरेट गरिसकेपछि ती जुन सोलिड मास फिल्टर गरेर सेपरेट गरिसकेपछि त्यहाँ एक्युस केओएच हालिदिनुहोस् है। यसलाई फेरि यो सोलिड मासलाई यहाँ लेख्नुहोस् र एक्युस केओएचमा रियाक्ट गराउनुहोस्। एक्युस केओएचमा डिजल्भ गर्दा यहाँबाट एउटा प्रोडक्ट बन्छ सिओओके, सिओओके, र यहाँबाट रिजेनेरेट हुन्छ RNH2 primary alcohol. हेर्नुहोस्, प्राइमेरी एमिन रिजेनेरेट हुन्छ र यसको नाम हुन्छ पोटासियम अक्जालेट। यसरी प्राइमेरी एमिन रिजेनेरेट हुन्छ भने अब यो जुन सेकेन्ड डिग्री एमिनले बनाएको जुन प्रोडक्ट छ लिक्विड प्रोडक्ट, त्यसमा पनि एक्युस केओएच हालिदिनुहोस्। एक्युस केओएच हालेर रियाक्ट गरिदिनुहोस्। यसमा पनि एक्युस केओएच हालेर तपाईँले रियाक्ट गर्नुभयो भने अब यहाँबाट पनि के हुन्छ त, एक्युस केओएच हालेर यसलाई रियाक्ट गर्नुभयो भने त्यस्तै गरेर यहाँबाट बन्छ सिओओके पोटासियम अक्जालेटसँग बन्छ R2NH 2 degree amine. यसरी 2 डिग्री एमिन पनि बन्छ र साइडमा C2H5OH ethyl alcohol पनि बन्ला। यसरी रिजेनेरेट हुन्छ 2 डिग्री एमिन र यसरी रिजेनेरेट भएको 1 डिग्री र 2 डिग्री एमिनलाई प्योर स्टेटमा अब्टेन गर्न सक्छौँ डिस्टिलेसन प्रोसेस गरेर। यति चारवटा रियाक्सन देखाइदिनुहोस् हफमेन्स मेथडमा। फर्स्टमा डाइथाइल अक्जालेटले प्राइमेरी एमिनसँग बनाउँदा कस्तो कम्पाउन्ड बनायो, सेकेन्ड डिग्री एमिनले कस्तो कम्पाउन्ड बनायो, 3 डिग्री एमिनले त रियाक्ट नै गरेन। त्यसपछि त्यो सोलिड मास र लिक्विड मास जुन बन्यो 1 डिग्री र 2 डिग्री एमिनले, त्यो सँगसँगै अनरियाक्टेड 3 डिग्री एमिन पनि छ। फर्स्टमा 3 डिग्री एमिन अनरियाक्टेड एमिनलाई सेपरेट गर्नुहोस् डिस्टिलेसन प्रोसेसबाट र सोलिड मास र लिक्विड मासलाई फिल्टरेसन गर्नुहोस् र एक्युस केओएच हालिदिनुहोस् र रिजेनेरेट हुन्छ 2 डिग्री एमिन र सरी 1 डिग्री एमिन र 2 डिग्री एमिन। त्यसलाई डिस्टिलेसन गर्नुभयो भने प्योर स्टेटमा 1 degree, 2 degree, 3 degree amine obtain गर्न सक्नुहुन्छ। यो भिक्टर मेयर्स मेथड र हफमेन्स मेथडलाई पनि प्र्याक्टिस गर्नुहोस् एकचोटि, अन्तिमचोटि। Thank you, thank you, thank you.